श्री हनुमानजी महाराज अत्यन्त मंगल प्रदाता हुनुहुन्छ, जसको साथले पनि हाम्रो जीवनमा सबै अमंगलहरू हराएर जान्छन्। र आज उहाँकै स्मरण गर्दै हामी कथामा प्रवेश गर्न लागिरहेका छौँ। भनिएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवति पुरुषो यदा वै अज्ञानहेतुस्कृतमोह अन्धकारा नाशं विदाय हि ततुदयते विवेकः। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै। भनिएको छ, जब जन्म जन्मान्तरदेखिको भाग्य उदय हुन्छ अनि मात्र हजुरलाई दिव्य राम कथा, भगवत कथा जीवनमा प्राप्त हुन्छ। यसबाट नै हजुरको जन्म जन्मको व्यथा मेटिन्छ। कथाद्वारा हाम्रो दुःख कष्ट हरण हुन्छ। त्यसैले व्यथा मेटाउनेवाला यस धरामा कथा नै रहेको छ। एकपटक नारदजी ज्ञान र वैराग्यलाई उठाउनको लागि जानुभयो। ज्ञान र वैराग्य सुतिरहेका थिए। नारदजीले भन्नुभयो, ए ज्ञान उठ, वैराग्य उठ। तर ज्ञान र वैराग्य निधाइरहेका थिए, उठ्न सकिरहेको थिएनन्। यस्तो अवस्थामा नारदजी अत्यन्त दुखी भएर सनकादि मुनिहरूकोमा पुग्नुभयो र प्रार्थना गर्न लाग्नुभयो, अब ज्ञान र वैराग्य त सुतिरहेका छन्, कसरी जगतको कल्याण गर्ने? सनकादि ऋषिहरूले भन्नुहुन्छ कि जानुहोस् र सत्कर्म गर्नुहोस्। के हो त त्यो सत्कर्म? त्यो सत्कर्म हजुरलाई सन्तहरूद्वारा प्राप्त हुनेछ। त्यो हो भगवानको कथा। भगवानको कथा जब हुन थाल्यो त्यही समयमा भक्ति महारानी कीर्तन गर्दै नृत्य गर्दै आफ्नो दुई पुत्रहरूको साथमा ज्ञान र वैराग्य रामचन्द्रजी पम्पा सरोवरमा जाँदै हुनुहुन्छ। प्यारे श्रद्धालु भक्तजन, हजुरहरूलाई थाहा छ, भाव बिना बाजार में वस्तु मिले ना मोल, तो भाव बिना कैसे मिले हरि जो है अति अनमोल। भाव बिना बाजार में वस्तु मिले न मोल, तो भाव बिना कैसे हरि मिले जो है अति अनमोल, जो है अति अनमोल। एकपटक एउटा व्यापारी केही सामान किन्नको लागि बजारमा गयो। बजारमा गएर त्यो वस्तुको त्यहाँ मोल लगाउन थाल्यो। मलाई यो वस्तु 500मा दिनुहोस्। पसलेले भन्न लाग्छ, होइन, मलाई त आफै 600 रुपियाँ परेको छ, म यो 500 रुपियाँमा दिन सक्दिनँ। फेरि अर्को मोल लगाउँछ व्यक्तिले र भन्न लाग्छ कि मलाई यो 400मा दिनुहोस्। यसरी अनेक पटक त्यहाँ मोल लगाउँदा पनि जब त्यहाँ भाव यानि कि मोल मिल्दैन, तब सामग्री नलिकन त्यो व्यक्ति त्यहाँबाट जान्छ। भन्नुको तात्पर्य, जब भाव यानि कि मोल बिना बजारमा सामान त हामीलाई प्राप्त हुँदैन भने भाव बिना कसरी हामीलाई राम प्राप्त हुनुहुन्छ, जो अति अनमोल हुनुहुन्छ, जो अति अमूल्य हुनुहुन्छ। त्यसैले भाव नै भक्ति मार्गमा सर्वोपरि हुन्छ। भावबाट नै भगवन्त हामीलाई प्राप्त हुन्छ। भक्ति प्राप्त गर्नको लागि हजुरलाई धनवान हुन आवश्यकता छैन, हजुरलाई धेरै सम्पत्ति आर्जन गर्न आवश्यकता छैन, तर हजुरको हृदयमा भाव भयो भने भगवानले जे जस्तो छ हजुरको त्यही नै स्वीकार गर्नुहुन्छ। सबरी माता हुन त एक भिल्ली हुनुहुन्थ्यो, तर बाल्य अवस्थादेखि नै उहाँको सन्त गुरुहरूमा अत्यन्त प्रेम थियो। कहीँ कतै हरि चर्चा सुन्ने बित्तिकै, हरि कथा थाहा पाउने बित्तिकै उहाँ कथा श्रवण गर्नको लागि पुग्नुहुन्थ्यो। एक पटकको समय हो प्यारे श्रद्धालु भक्तजनहरू, सबरी माताको जीवनमा यस्तो घटना घट्यो। जब उहाँ नित्य निरन्तर साधना र सत्सङ्गको लागि जानुहुन्थ्यो, घर परिवारले सबैले भन्न लागे, अरे सबरी त धेरै बिग्री, खालि कथा मात्रै सुन्न जान्छे, भगवानको प्रति मात्रै आफ्नो मन लगाउँछे, अब के गर्ने त? यसरी माता पिताले सबरी माताको विवाहलाई निश्चित गरिदिनुहुन्छ। बिहान प्रातःकालमा जब सबरी माता आफ्नो ध्यान पूजा गर्नको लागि, सूर्य अर्घ दिनको लागि आफ्नो आँगनमा आउनुहुन्छ, त्यो समयमा उहाँले देख्नुहुन्छ कि आँगनभरि बाख्रा भेडाहरूलाई बाँधिरहेको थियो। सबरी माता जिज्ञासा गर्न लाग्नुहुन्छ आफ्नो मातासँग, माता, आमा, आज किन यति धेरै भेडा बाख्राहरू आँगनमा बाँधिरहेका छन्, यसको के कारण हो? आमाले भन्दै हुनुहुन्छ कि हे सबरी, तिमीलाई थाहा छैन, तिम्रो विवाह निश्चित भइसकेको छ, अब तिमीले विवाह गर्नुपर्छ। यही विवाहको लागि नै यहाँ यसरी आँगनमा सबै प्रकारले हामीले यो व्यवस्था गरेका छौँ। जब सबरी माताले यो सुन्नुहुन्छ, उहाँ अत्यन्त आकुल व्याकुल हुनुहुन्छ र सन्ध्याको समय थियो, जब सबैजना आफ्नो गृह कार्यमा व्यस्त हुनुहुन्थ्यो, त्यो समयमा थाहा छ हजुरहरूलाई सबरी माताले के गर्नुभएको? सबै बाख्रा भेडाहरू जति पनि थिए तिनीहरूको रस्सीलाई फुकाएर सबैलाई मुक्त गराएर त्यहाँबाट आफ्नो झोला लिएर जानुहुन्छ दण्डकारण्यमा। सोच्नुहुन्छ कि म यस्तो कर्म गर्दिनँ, यदि मैले यस्तो गर्नु पर्यो भने बरु म आफ्नो गृह नै त्याग दिन्छु। अब यसरी दण्डकारण्यमा सबरी माता पुग्नुहुन्छ। दण्डकारण्यमा अनेकौं हठयोगी, अनेकौं मन्त्रयोगी, लययोगी, राजयोगीहरू, अनेकौं प्रकारको सन्तहरू सबरी माताले देख्नुहुन्छ। नित्य निरन्तर प्रातःकालमा सन्त ऋषिमुनिहरू उठ्नु पूर्व नै सेवा गर्नुहुन्छ, झाडु लगाउनुहुन्छ, समिधाहरू सबै प्रकारले त्यहाँ जम्मा गर्न लाग्नुहुन्छ। यसरी सबरी माताको अत्यन्त दिव्य भाव थियो। उहाँ साधु सन्तको सेवा गर्न अत्यन्त मन पराउनुहुन्थ्यो। तर आज हामी साधु सन्तको सेवा गर्नु पर्यो भने पर भाग्छौँ। साधु सन्त हामीले मान्दै मान्दैनौँ। साधु सन्त हाम्रो घरमा पदार्पण भइहाल्यो भने पनि हामी के भन्छौँ त, जोगी आउनुभयो, जोगी आउनुभयो। यसरी साधु सन्तप्रति विश्वास नहुनाले नै हामीलाई जीवनमा भक्ति प्राप्त हुँदैन। अतः एक दिनको समय थियो, सबरी माता सेवा गर्दा गर्दै अलिक ढिलो भइसकेको थियो र बिहान भइसकेको थियो। त्यो समयमा एक सन्तको दृष्टि सबरी मातामा पुग्छ। सन्तले भन्न लाग्नुहुन्छ, तिमी को हौ, यहाँ के गरिरहेको छौ? सबरी माता भन्न लाग्नुहुन्छ कि प्रभु, सन्त भगवान, म नित्य हजुरहरूको सेवा गर्छु, तर म भिल्ली जातिको हुँ। यसरी सन्त अत्यन्त क्रोधित हुन लाग्नुहुन्छ र भन्नुहुन्छ कि तिमीले हाम्रो साधनालाई भङ्ग गरेको छौ, कसरी प्रयास गर्यौ तिमीले यस्तो? यसरी सबरी माताले जब यो वचन सुन्नुहुन्छ, आफू अत्यन्त भाव विभोर भएर रुन लाग्नुहुन्छ। रोइरहनु भएको थियो। यता पम्पा सरोवर पनि रातो हुन्छ। ऋषि मतङ्गजीको कानसम्म यो खबर पुग्छ कि पम्पा सरोवर रातो भएको छ। यस्तोबाट ऋषि मतङ्गले थाहा पाउनुहुन्छ कि जरुर को त्यहाँ अपराध भएको छ। मतङ्ग ऋषि उठेर खोजी गर्नको लागि जानुहुन्छ। त्यहाँ मतङ्ग ऋषिलाई सबरी माताको भेट हुन्छ। मतङ्ग ऋषि सबरी माताकोमा पुगेर शिरमा हात राख्दै सबरी मातालाई भन्न लाग्नुहुन्छ, सबरी, उठ, अब तिमी नरौ। सबरी माताले भन्न लाग्नुहुन्छ कि हे गुरुदेव, मलाई नछुनुहोस्, म भिल्लीको हुँ। मतङ्ग ऋषिले भन्न लाग्नुहुन्छ, सबरी, यस्तो कुरा उसैले गर्छ जसमा ज्ञान छैन, जसमा बुद्धि छैन। त्यसैले भनिएको छ कि सर्वे प्रपत्ति अधिकार्यो मता सक्ता अशक्ता, यानि कि सबैजना भगवानको भक्तिको लागि अधिकारी छन्। यहाँ कुनै वर्ग लिङ्ग जातको भेद छैन। जाति पाति पुछेन कोही, जो हरिको भजे सो हरिका होए। जसले हरिलाई भज्छ उही नै वास्तविक हरिको भक्त हो। त्यसैले यस्तो कुरा अज्ञानीले मात्रै गर्दछन्। आऊ, म तिमीलाई दिव्य साधना सिकाउँछु। यसरी मतङ्ग मुनिको कृपा प्राप्त गरेर दिव्य नित्य साधनामा सबरी माताले आफ्नो जीवन यापन गरिरहनु भएको थियो। तर एक दिनको समय हो, ऋषि मतङ्ग भन्न लाग्नुहुन्छ, सबरी, तिमीसँग अत्यन्त आवश्यक कुरा गर्नु छ। के कुरा हो गुरुदेव भगवान? थाहा छ तिमीलाई, यो जीवन प्राप्त भइसकेपछि त यो संसारबाट पक्कै पनि हामी जानै पर्छ, यो शाश्वत सत्य हो। आज सबरी माता अत्यन्त भाव विभोर भएर सोध्दै हुनुहुन्छ, गुरुदेव, हे गुरुदेव, हजुरले आज किन यस्तो कुरा गर्दै हुनुहुन्छ? किन यो मलाई सबै सुनाउँदै हुनुहुन्छ? सबरी माता जिज्ञासा राख्न लाग्नुहुन्छ। गुरुदेव भन्न लाग्नुहुन्छ कि सबरी, अब मेरो यो संसारबाट जाने बेला आइसकेको छ, त्यसैले तिमी नित्य साधनामा अगाडि बढिरहनु। सबरी माता अनुनय विनय गर्नुहुन्छ, गुरुदेव, हजुरले यो के भन्दै हुनुहुन्छ? जोलाई कसैले पनि स्वीकार गरेको थिएन, जो अनाथ थियो, हजुरले स्वीकार गरेर आज दिव्य साधना प्रदान गराउनुभयो। आज हजुर पनि मलाई छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, कृपया यस्तो नगर्नुहोस्। सबै प्रकारले मतङ्ग ऋषिले सम्झाउँदै भन्नुहुन्छ कि सबरी, मैले जानै पर्छ, अपितु तिमी दिव्य यो महायोगको साधनामै नै निरन्तर गरिरह। एक दिन अवश्य पनि तिमीलाई दर्शन दिनको लागि प्रभु श्री रामजी आउनुहुन्छ। हजुरहरूलाई थाहा छ, जसको जीवनमा गुरु नै सब थोक छ, उसको जीवनबाट यदि गुरुदेव नै जानुभयो भने कस्तो अवस्था हुन्छ होला। भनिन्छ हाम्रो दुई प्रकारको जन्म हुन्छ। एक शारीरिक जन्म जुन माताको गर्भबाट जन्म हुन्छ भने अर्को जन्म भनेको छ द्विज जन्म, जसलाई गुरुबाट जन्म भएको भनिन्छ। यहाँ आज सबरी माता आफ्नो नेत्रबाट अश्रु झार्दै गुरुदेवसँग प्रार्थना गरिरहनु भएको छ, गुरुदेव, म त हजुर बिना अनाथ हुन्छु, यसरी मलाई अनाथ नबनाउनुहोस्। तर सबै प्रकारले यो दिव्य साधना प्रदान गराउँदै सबरी साधना गर्न कहिले पनि नछोड्नु, दिव्य राम नामको साधनामा डुबिरहनु, तिम्रो द्वारमा रामचन्द्रजी आउनुहुन्छ। यसरी अब सबरी मातालाई सबै प्रकारले शिक्षा दिएर मतङ्ग मुनि जानुहुन्छ। परन्तु यहाँ सबरी माताले सोध्न नै बिर्सिनुहुन्छ कि कहिले श्री रामजी आउनुहुन्छ। रामजी त आउनुहुन्छ, तर कहिले आउनुहुन्छ? बा अहिले पो आइहाल्नुहुन्छ कि एकछिनमा पो आइहाल्नुहुन्छ कि? यसरी नित्य प्रभु श्री रामजीको लागि यहाँ सबरी माता कुरिरहनु भएको छ। सधैँ फुल टिप्नुहुन्छ, आज रामजी आउनुहुन्छ। सधैँ रास्तालाई मार्गलाई सफा गर्नुहुन्छ, आज पक्कै रामजी आउनुहुन्छ। सधैँ पकवान बनाउनुहुन्छ, आज रामजी आउनुहुन्छ। थाहा छ हजुरहरूलाई, जब गुरुदेवले भन्नुभएको थियो सबरी माता युवा अवस्थामा हुनुहुन्थ्यो, तर रामजी कति बेला आउनुभयो? जब सबरी माता वृद्ध अवस्थामा पुगिनु सक्नुभएको थियो। भन्नुको तात्पर्य, हामी यदि जीवनमा निरन्तर लागिरहन्छौँ भने हामीलाई अवश्य भगवान प्राप्त हुनुहुन्छ। परन्तु हामी एक दिन गर्छौँ, दुई दिन गर्छौँ अनि भन्न लाग्छौँ, खै त भगवान आउनुभएको, खै त भगवान देखिनु भएको। त्यसैले भगवानलाई मान्ने होइन, जान्ने हुनुपर्दछ। हजुरहरूले भगवानलाई मान्नुहुन्छ कि जान्नुहुन्छ? हजुरहरूले भगवानलाई थोरै मान्नुहुन्छ, तर भगवानलाई जान्नको लागि आवश्यकता छ। र यही श्री राम कथाबाट हामीलाई यही ज्ञान प्राप्त हुन्छ कि भगवान केवल मान्नको लागि होइन, अपितु भगवान जान्नको लागि हो र भगवानलाई जान्न दिव्य महायोग साधनाबाट मात्रै सम्भव छ। अतः यहाँ सबरी माता नित्य पुष्पलाई सजाइरहनु भएको छ। कहिले नाच्नुहुन्छ, कहिले हाँस्नुहुन्छ, कहिले रुनुहुन्छ। आज त रामजी पक्कै आउनुहुन्छ, आज त रामजी आउनुहुन्छ। नित्य गर्दा गर्दै गर्दा गर्दै कैयौँ वर्ष बितिसक्छ, तर रामजी अहिलेसम्म पनि आउनु भएको छैन। सबै पंक्षीहरूलाई सोध्नुहुन्छ, अरे काग, अरे पंक्षी, मेरो रामजी कहिले आउनुहुन्छ, मेरो रामजी कहिले आउनुहुन्छ? यसरी नित्य भाव विभोर हुँदै कुनै फुल देख्नुभयो भने आहा कति राम्रो फुल, पक्कै यो फुल त श्रीरामको चरणारविन्दको लागि लायक छ। आउनुहोस् हामी पनि सबरी माताको यो भावलाई एउटा भजन प्रसङ्गबाट श्रवण गरौँ। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर। सबैजना कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त होइन रामजीलाई हो।
कति राम्रो फुल फुलेको बेला चम्पा सयपत्री कदमको फुल।
कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कदमको फुल।
हे कति राम्रो फुल फुलेको बेला चम्पा सयपत्री कदमको फुल।
कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कदमको फुल।
कति राम्रो फुल फुलेको सुनको थाली भरि देख्दा परेर नभोला।
कति राम्रो फुल फुलेको सुनको थाली भरि देख्दा परेर नभोला।
कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फुल फुलेको हामीलाई त होइन
सबैजनाले कति राम्रो फुल फुलेको
हामीलाई त होइन रामजीलाई हो।
हे कति राम्रो फल फलेको केरा अनार नासपति सुन्तला र स्याउ।
कति राम्रो फल फलेको केरा अनार नासपाती सुन्तला र स्याउ।
हे कति राम्रो फल फलेको हामीलाई त हैन हजुर रामजीलाई हो।
कति राम्रो फल फलेको हामीलाई त होइन रामजीलाई हो।
जय
उमापति महादेव को, पवन सुत हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को।
जय जय जय।
प्यारे श्रद्धालु भक्तजनहरू, हजुरहरूको स्मरणमा छ होला, हामी श्रीराम कथा अन्तर्गत दिव्य भक्त चरित्र जसमा सबरी माताको कथा प्रसङ्गलाई श्रवण गरेर आफ्नो जीवनमा प्रकाश पार्ने प्रयास गरिरहेका छौँ। वास्तवमा हामी सबैजना आफूलाई भक्त कहलाउँछौँ, तर वास्तविक भक्त को हुन्छ? जो निष्काम बिना स्वार्थ भगवानलाई भज्दछ, त्यही वास्तविक भगवानको प्रेमी हुन्छ। अतः यहाँ आज सबरी माताको हर्षको कुनै सीमा नै छैन, किनकि साक्षात परात्पर परब्रह्म श्री रामचन्द्रजी सबरी माताको प्रार्थनालाई स्वीकार गरेर, भावलाई स्वीकार गरेर सबरी माताको कुटीमा पुग्नु भएको छ। कसले भन्छ भगवान आउनु हुँदैन? कसले भन्छ भगवानले खानु हुँदैन? के हजुरले सबरी माताले जस्तो भगवानलाई बोलाउनु भएको छ? के हजुरले मैया यशोदाले जस्तो भगवानलाई खाना खुवाउनु भएको छ? कसले भन्छ भगवान नाच्नु हुँदैन? के हजुरले गोपिनीहरूको जस्तै भगवानमा भाव राख्नु भएको छ? त्यसैले भाववश्य भगवन्ता, जस्तो भाव हुन्छ भगवानलाई त्यसरी नै प्राप्त हुन्छ। जिनकी रही भावना जैसी, प्रभु मूर्ति तिना देखहि तैसी।
जिनकी रही भावना जैसे, प्रभु मूर्ति तिन देखी तैसे।
जिनकी रही भावना जैसी, जिनकी रही भावना जैसी,
जिनके रही भावना जैसे,
प्रभु मूर्ति तिन देखहि तैसी।
प्रभु मूर्ति तिन देखे तैसे।
आज यहाँ सबरी माताको भावलाई स्वीकार गर्दै श्री रामचन्द्रजी आउनुभएको छ र भनिन्छ जस्तो भाव हुन्छ त्यही अनुरूप नै भगवानको दर्शन हुन्छ। भन्नलाई त कतिले श्री कृष्णजीलाई पनि चोर भने, तर श्री राम र श्री कृष्ण साक्षात परब्रह्म हुनुहुन्छ, जसले यो धरामा आएर हामी सबैलाई शिक्षा प्रदान गराइरहनु भएको छ। आज यहाँ आफ्नो आँसुले स्वागत गर्नुहुन्छ श्री रामचन्द्रजीलाई र श्री रामचन्द्रजीसँग प्रार्थना गर्दै सबरी माता भन्नुहुन्छ, हे प्रभु, मैले हजुरलाई दिन सक्ने त केही छैन, तर यो जुठो बैर जुन छ हजुरले यही भए पनि स्वीकार गर्नुहोस्। भन्नुहुन्छ, अधमति अधम अधम अति नारी, अधमति अधम
अधम ते अधम अधम नारी,
तिन महमे मति मन्द अगारी।
तिन महमति मंद अघारे।
सबरी माता भन्दै हुनुहुन्छ कि म अत्यन्त अधम छु, त्यसैले मति पनि मेरो ठिक छैन, हजुरले मलाई भक्ति प्रदान गरी बक्स्योस्। यहाँ भन्न खोजेको अधमति अधम, कई भक्तजनहरूले भन्नुहुन्छ कि श्री रामचरित्र मानसले त नारीको अपमान गरिएको छ, त्यसैले अधमति अधम अधमति नारी भनेर सम्बोधन गरिएको छ। तर प्यारे श्रद्धालु भक्तजनहरू, सधैँ हामीले कथाको आशय के हो त्यसलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। यहाँ अधमति अधम यानि कि जो नारी संस्कारयुक्त छैन, जो नारी आफू अनुशासित छैन, जो नारी आफ्नो सबै प्रकारले लज्जालाई, भयलाई, जुन गहना छ, गुण, शील, धर्मलाई त्यागेको छ, त्यस नारीलाई यहाँ अधम भनेर भनेको। त्यसैले नारीमा त्यो शक्ति छ जुन शक्तिद्वारा विश्वलाई नै प्रकाशित गर्न सकिन्छ। अतः नारी संस्कारवान हुन अत्यन्त जरुरी छ। यहाँ श्री रामचन्द्रजी आज सबरी मातालाई नवदा भक्ति प्रदान गराउँदै भन्नुहुन्छ, सबरी म आज तिमीलाई नवम भक्तिको बारेमा बताउँछु, जुन मध्ये यदि एक मात्रै पनि भक्तले धारण गर्छन् भने फेरि जीवनमा कहिले पनि दुःख हुनु पर्दैन, कहिले पनि दुखी हुनु पर्दैन। भन्नुहुन्छ, प्रथम भगति सन्तन कर संग, दूसरी भगति मम कथा प्रसंग, गुरुपद सेवा तीसरी, चौथी भगति अमाना, भगसी जो वेद छठदम शील विरति बरु करमा।
प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा गुरुपद पंकज सेवा, तीसरी भगति
दूसरी भगति मम कथा प्रसंग, पद पंकज सेवा, तीसरी भगति अमाना, चौथी भगति मम गुण करे कपट तजीवा। रामचंद्र की जय। भन्नुहुन्छ कि प्रथम भगत भनेको सन्तको सङ्गत गर्नु, दोस्रो भनेको कथामा निरन्तर प्रेम गर्नु र त्यसै प्रकारले गुरु सेवामा आफूले निरन्तर मन लगाउँदै मन्त्र जाप मम दृढ विश्वासा पञ्चम भगति सो वेद प्रकाशा, भगवानको मन्त्रमा विश्वास गर्नु कि यही मन्त्रबाट नै हामीलाई आनन्द प्राप्त हुन्छ। छठतम शील विरति बहुकर्मा निरत निरन्तर सज्जन धर्मा, सातवा सम मोहिमय जग देखा मोते सन्त अधिक करी लेखा। यानि कि जसले पुरा संसारलाई नै राममय मान्दछ, कहिले कसैको द्वेष गर्दैन, सपनामा पनि अहित सोच्दैन, यसरी सबैतिर यत्र तत्र सर्वत्र मलाई नै देख्दछ, त्यस्तो व्यक्तिलाई भगवानको अनन्य प्रेमी भनेर भनिएको छ, अनन्य भक्त भनेर भनेको छ। जसले केवल अरूको द्वेष मात्र गर्दछ त्यो व्यक्तिलाई ब्रह्मद्वेषी भनेको छ। यानि कि भगवान त सबैको अन्तर्यात्मा आत्मामा हुनुहुन्छ, हृदयमा विराजमान हुनुहुन्छ। हामीले यदि कसैको द्वेष गर्छौँ, कसैको डाहा गर्छौँ, कसैको रिस गर्छौँ भने त्यो व्यक्तिमा रहेको विराजमान रहेको स्वयं साक्षात् भगवानको नै द्वेष गरेको हुन्छ। त्यसैले यो सबै ईर्ष्यालाई त्यागेर, सबै प्रकारको डाहालाई त्यागेर जसले अत्यन्त सरल भएर भगवानको भक्ति गर्छ, यही नै वास्तविक भक्त हो। यसरी नवदा भक्ति प्रदान गराउँदै अब यहाँ सबरी माताले भन्नुहुन्छ, प्रभु आज हजुरको यो शिक्षा, हजुरको यो अमृत वाणी प्राप्त गरेर मेरो जीवन अत्यन्त धन्य धन्य भएको छ। अतः ऋष्यमुख पर्वतमा श्री हनुमानजी महाराज विराजमान हुनुहुन्छ, हजुर त्यहाँ जानुहोस् र सम्पूर्ण प्रकारले हनुमानजीसँग भेट गर्नुहोस् भन्नुहुन्छ। रामदूत अतुलित बलधामा,
रामदूत अतुलित बलधाम,
रामदूत अतुलित बल,
अञ्जनी पुत्र पवन सुत रामा,
अंजनी पुत्र पवन सुत नामा।
रामदूत अतुलित बलधामा,
रामदूत अतुलित बलधाम,
अञ्जनी पुत्र पवन सुत नामा,
अंजनी पुत्र सुत नामा,
पवन
पवन सुत नामा।
पवन सुत नामा।
अब यहाँ सबरी माताले ऋष्यमुख पर्वतमा हनुमानजीसँग भेट गराउनको लागि भन्नुहुन्छ, प्यारे श्रद्धालु भक्तजन, आज हामी अनन्त बलवन्त श्री हनुमानजी महाराजजीको चरित्रलाई पनि श्रवण गर्न गइरहेका छौँ। हनुमानजी महाराजमा अथाह बल छ, तर त्यो बल जगतको कल्याणको लागि छ। भनिएको छ अतुलित बलधामा, अथाह बल भए पनि अभिमान रहित जो हो, जसमा कति पनि मान छैन, उहाँ नै हनुमान हो। त्यसैले हनुमानजीको यो चरित्रबाट सूत्रपात गर्दै हामीले पनि हाम्रो जीवनमा अभिमानलाई त्यागेर अहङ्कारलाई त्याग्यो भने भगवानजी स्वतः हाम्रो साथमा हुनुहुन्छ। सुमिरी पवन सुत पावन नामो, गर्नाले नै हाम्रो अभिमान अहंकार सबै हराएर जान्छ। र श्री हनुमानजी महाराज पनि राम नाम रसिक हुनुहुन्छ, जसले गरेर अथाह बल भए पश्चात पनि कति पनि उहाँमा लेस मात्र पनि अभिमान छैन। अतुलित बलधामं हेमशैलावदेहं धनुजवन कृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपति प्रियभक्तं वातजातं नमामि। अतुल बलका खानी, अनन्य बलका खानी हनुमानजीमा ज्ञान पनि छ, बुद्धि पनि छ, विवेक पनि छ, तर कहिले पनि जगतको लागि नै उहाँले काम गर्नुहुन्छ। अतः हनुमानजीबाट हामीले यो सिक्न सक्छौँ कि बल हुनु धेरै ठुलो कुरा होइन, तर त्यो बल कस्तो किसिमले हामीले प्राप्त गर्ने त्यो महत्त्वपूर्ण रहन्छ। प्यारे श्रद्धालु भक्तजन, बल त रावणमा पनि थियो, तर त्यो वासनायुक्त बल थियो, परन्तु हनुमानजीमा जो बल थियो त्यो उपासनापूर्वक थियो। रावणको बल जगतलाई हानि पुर्याउनको लागि थियो, अतः हनुमानजीको बल जगतको कल्याणको लागि थियो, जसको कारणले गरेर अनन्त बलवन्त हनुमानजी हुनुहुन्छ। जब भक्तलाई सङ्कट पर्छ त्यो समयमा भगवान स्वयं आफै उपस्थित हुनुहुन्छ भने जब भगवानलाई नै सङ्कट पर्छ त्यो समयमा भगवानको लागि कोही उभिनुहुन्छ भने त्यो हो हनुमानजी महाराज। आज भनिएको छ वाल्मीकि रामायणमा, दिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम। जब विश्वामित्रजीले आध्यात्मिक ज्ञान प्राप्त गर्नुभएको थिएन त्यो समयमा उहाँ गुरुदेव वशिष्ठकोमा जानुहुन्छ। वाल्मीकिजी पुराणमा वर्णन आएको छ कि उहाँ एक ठुलो राजा हुनुहुन्थ्यो, तर उहाँसँग अथाह धन थियो, अथाह सम्पत्ति थियो। वशिष्ठजीकोमा जाँदा उहाँले सुन्दर सुरभि गाईको दर्शन गर्नुहुन्छ। वशिष्ठजीसँग जिज्ञासा राख्न लाग्नुहुन्छ कि मलाई यो गाई अत्यन्त सुन्दर लागेको छ, धेरै मन परिरहेको छ, जसको कारणले गरेर म यो गाईलाई प्राप्त गर्न चाहन्छु। वशिष्ठजीले भन्नुहुन्छ कि यो गाई हजुरले लग्न मिल्दैन। वाल्मीकिजी रिसाउँदै भन्नुहुन्छ कि किन मैले यो लग्न मिल्दैन, के कारण हो यहाँ लग्न नमिल्नु? किनकि वशिष्ठजीले भन्नुहुन्छ कि हजुरले प्राप्त गर्नुभएको धनबल, विद्याबल, ज्ञान बल भन्दा पनि अर्को एउटा बल छ, त्यो बल प्राप्त गरेर मात्रै यो गाईलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यो बल के हो त? आध्यात्मिक बल। आध्यात्मिक बल प्राप्त गरेर नै हामी वास्तविक बलवान बन्न सक्छौँ। प्राप्त गरेको अहिले क्षणिक धनबल, क्षणिक ज्ञान बल त नष्ट हुन सक्छ, तर हामीले प्राप्त गरेको आध्यात्मिक बल हाम्रो साथमा निरन्तर रहन्छ, जुन हाम्रो वास्तविक गहना हो। त्यसैले दिग्बलम क्षत्रिय बलम ब्रह्म तेजो बलम बलम, आध्यात्मिक बलद्वारा नै हामीले हाम्रो कल्याण गर्न सक्छौँ। संसारमा जति धन एकत्रित गर्नु त्यो केवल क्षणिक मात्रै छ, अनित्य छ, तर प्राप्त गरेको जुन आध्यात्मिक बल छ त्यो नै नित्य छ। एकपटक एक व्यक्ति थिए, ती व्यक्तिले जीवनमा धेरै धन आर्जन गरे, लगभग 500 करोडसम्म धन आर्जित गरेका थिए। अब धन आर्जित गर्दा गर्दा जीवन बितिसकेको थियो, 60 वर्षको उमेरमा पुग्न लागिसकेका थिए। अब सोच्न लागे कि यो धनलाई अब म उपभोग गर्दछु, यो धनलाई अब म प्रयोग गर्दछु। त्यही समयमा नै महाराजको घरमा यमराज आइपुग्दछन् र यमराजले भन्न लाग्छन् कि हे व्यक्ति महाराजज्यू, अब हजुरको समय आइसकेको छ, अब हजुर यो संसारबाट जाने बेला आइसकेको छ। व्यक्तिले भन्न लाग्छन् कि भर्खरै त मैले धन आर्जित गरेको छु, धनलाई उपयोग पनि गर्न पाएको छैन, समय पनि पाएको थिइनँ, कसरी म जान सक्छु? कि हजुरले मलाई केही समय दिन सक्नुहुन्छ? व्यक्तिले भन्न लाग्छन्। तर यमराजले भन्न लाग्दछन् कि अह, समय दिन मिल्दैन। किन होला? त्यसो भए मलाई केवल 3 वर्षको समय दिनुहोस्। यमराज भन्न लाग्छन्, अह, 3 वर्षको समय दिनै मिल्दैन। त्यसो भए हे यमराज, के हजुरले मलाई 3 महिनाको समय दिन सक्नुहुन्छ त? अह, 3 महिनाको समय पनि दिन सकिँदैन। त्यसो भए के हजुरले मलाई 3 दिनको समय दिन सक्नुहुन्छ त? 3 दिन पनि दिन सकिँदैन। अब के गर्ने त? त्यसो भए यमराजजी, अन्तिम पटक म हजुरसँग यो निवेदन गर्छु कि मलाई केवल 3 मिनटको समय दिनुहोस्। यमराजले सोच्न लागे, 3 मिनटमा के नै गर्छ होला र, ठिकै छ, 3 मिनट दिइदिन्छु। त्यस व्यक्तिले 3 मिनटको समयमा पत्र लेख्न लागे र थाहा छ हजुरलाई पत्रमा के लेखे? हे मनुष्य हो, मैले जीवनभर कति धन प्राप्त गरे, कति धन आर्जन गरे, तर अन्तिमको समयमा मैले 3 मिनट प्राप्त गर्न पनि अत्यन्त मुस्किल भयो। त्यसैले जीवनभर धन आर्जित गर्न मात्रै नलाग्नु, जीवनभर केवल विषय भोगमा मात्रै नलाग्नु, यो भोगलाई योगमय बनाउनु, वासनालाई उपासनामय बनाउनु, जुन हाम्रो श्री सद्गुरुदेव भगवानले निरन्तर भनिराख्नुहुन्छ। अतः पत्र लेखेर छोडिदिए कि जीवनमा प्राप्त गरेको धन जाने बेला यहीँ छोडेर जाने हो। अतः जब जीवन छ त्यही समयमा नै हामीले प्राप्त गर्नुपर्ने भनेको आध्यात्मिक आनन्द हो, आध्यात्मिक बल हो। प्यारे श्रद्धालु भक्तजनहरू, तैत्तिरीय उपनिषदमा मनुष्यको 5वटा त्यहाँ कोषहरू बताइएको छ, जसलाई भनिन्छ प्राणमय कोष, अन्नमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। आज हामी सारा मनुष्य केवल प्राणमय कोष र मनोमय कोषसम्म मात्रै पुग्न सकेका छौँ। प्राणमय कोष र अन्नमय कोष जुन हामीले बाहिर खानपिन गरिरहेका छौँ, तर विज्ञानमय कोष, मनोमय कोष र पाँचौँ जुन कोष छ त्यो हो आनन्दमय कोष। त्यो आनन्दमय कोषसम्म पुग्न नसक्दा हामीले आनन्दको अनुभूति गरिरहेका छैनौँ। त्यसैले आनन्दको अनुभूति गर्नको लागि त हामी पञ्चम कोष आनन्दमय कोषमा पुग्न अत्यन्त जरुरी छ, जुन तैत्तिरीय उपनिषदमा व्याख्या गरिएको छ। जसरी हजुरले एउटा माछालाई पानीबाट निकाल्नुहुन्छ, अनेक प्रकारले त्यसमा तेल लगाउनुहुन्छ कि माछालाई म आनन्द दिन्छु, माछालाई म सुख दिन्छु। त्यो माछा यदि बोल्न सक्ने भए माछाले के भन्थ्यो होला? हजुरहरूलाई थाहा छ? माछाले यही भन्थ्यो कि हे मनुष्य, मलाई त यो आनन्द तेलबाट छैन, मलाई त यो आनन्द अन्य कुराबाट छैन, मलाई आनन्द पानीमा डुब्नाले हुन्छ। त्यस्तै प्रकारले यो आत्माको आनन्द पनि भगवानको रस प्राप्त गर्नाले हुन्छ, भगवानको अनुभूति गर्नाले हुन्छ। तर हामीले भगवानको विस्मृति गराउँदा, भगवानको चर्चा नगर्दा आनन्दको अनुभूति गर्न सक्दैनौँ। ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश
ईश्वर जीव विनाशी,
चेतन अमल सहज सुख राशि,
चेतन अमल सहज सुख राशि।
ईश्वर अंश जीव अविनाशी,
ईश्वर अंश जीव विनाशी,
चेतन अमल सहज सुख राशि,
ओ चेतन अमल सहज सुख राशि।
चेतन अमल सहज सुख राशि, चेतन अमल सहज सुख राशि।
चेतन अमल सहज सुख राशि, चेतन अमल